आफ्नो गाउँ गाउँ, आफ्नो टोल टोल, प्रत्येक समूहमा, प्रत्येक समाजमा पुगेर यो सन्देशको साथ जान जरुरी छ। अहिले हाम्रो केन्द्रले हिजो केन्द्रीय सभापति गगन कुमार थापाजी र उपसभापति विश्वप्रकाश शर्माजीको नेतृत्वमा जनकपुरमा चाहिँ 10वटा भिजनको साथ हामीले चाहिँ यो 10 भिजन 10 भिजनको रूपमा चाहिँ राष्ट्रिय संकल्प पत्र प्रस्तुत गरिसकेका छौँ। सम्मानित भएर बाँच्न पाउने नेपाल, सपना देख्न सक्ने नेपाल, सम्पत्ति र रोजगार सिर्जनालाई प्रोत्साहन गर्ने नेपाल, पेटभरि खुवाउने देशलाई चिनाउने किसानको नेपाल, ओखती र ओट दिने नेपाल, छोराछोरी पढाउन आर्थिक भार नपर्ने नेपाल, बेटीतिर हैरानी मुक्त विधिको शासन भएको नेपाल, हैरानी मुक्त विधिको शासन भएको नेपाल, मौलिकतामा गर्व गर्ने आधुनिक नेपाल, विश्वले सम्मान गर्ने स्वाभिमानी नेपाल र समुन्नतिमा लम्किने नेपालको भिजन लिएर 10वटा भिजनको साथ हाम्रो नेपाली काङ्ग्रेस अहिले चाहिँ सम्पूर्ण जनताको बीचमा उपस्थिति भइसकेको छ। भर्खर मात्रै राष्ट्र प्रथम अभियानका सदस्य हाम्रा विष्णु पङ्गेनीजीहरूले एउटा प्रतिबद्धतामा मलाई चाहिँ यहाँ सिग्नेचर गराएर तपाईँहरूको सामने चाहिँ प्रतिबद्धता गराएर जानुभएको छ। त्यसकारणले त्यो प्रतिबद्धताको साथसाथै यो जुन नेपाली काङ्ग्रेसले केन्द्रबाट 10वटा भिजन ल्याएको छ, त्यसैको साथसाथ म यही क्षेत्रमा दशकौंदेखि लगातार यो ठाउँको कुना कन्दारामा घुमेको कारणले यो 37वटा क्षेत्रको प्रत्येक पालिकामा, प्रत्येक वडामा, प्रत्येक गाउँमा गइराखेको कारणले गर्दा यहाँको समस्या र समाधान चाहिँ कसरी ल्याउनुपर्छ भन्ने कुरा मैले पनि एउटा खाका कोरेको छु। त्यसको साथसाथ यहीँको क्षेत्रीय कार्य समितिले पनि सुझाव सङ्कलनको नाममा 37वटै वडामा गएर सबै समुदायको व्यक्तिहरूलाई भेटेर, चाहे त्यो श्रमजीवी होस्, चाहे बुद्धिजीवी होस्, चाहे यहाँका अन्य जात जातिका कुरा होस्, चाहे विभिन्न संस्कृतिलाई बोकेका मानिसहरू होस्, सबैलाई भेटेर यहाँको चाहिँ समस्यालाई कसरी समाधानमा लैजाने भन्ने सम्बन्धी सुझाव सङ्कलन गरेर त्यो सुझाव सङ्कलनको साथ क्षेत्रीय कार्य समितिले पनि एउटा प्रतिबद्धता चाहिँ त्यहाँ जाहेर गर्दैछ। त्यही प्रतिबद्धताको साथसाथ मैले पनि आफ्नो व्यक्तिगत रूपमा त्यही प्रतिबद्धतासँग गाँसिने गरी एउटा चाहिँ सङ्कल्प पत्र बनाएको छु। त्यही सङ्कल्प पत्रको साथ मैले यो क्षेत्रमा तपाईँहरूले मलाई एउटा युवाको रूपमा अगाडि बढाउँदै गर्दा स्पष्ट भिजन र अठोटको साथ मैले यो कुराहरू सङ्कल्प लिएको छु। त्यसकारणले यो ठाउँमा अघि जसरी चाहिँ विष्णु पङ्गेनीजीले भने जस्तै त्यस्ता कुराहरू मैले यहाँ समावेश गर्ने प्रयास गरेको छु। त्यसमा एक नम्बरमा मैले सबैभन्दा पहिला सुशासन र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता राख्ने जिरो टलरेन्सको नीति अपनाउँछु भनेको छु। मुलुकमा समृद्धिको बाधक भ्रष्टाचार नै हो र नीतिगत र कार्यगत भ्रष्टाचार अन्त्य गरी पारदर्शी प्रशासन र संयन्त्र नियन्त्रण निर्माण गर्न म संसदमा प्रखर रूपमा प्रस्तुत हुनेछु र सुशासन मेरो पहिलो शर्त हुनेछ भन्ने कुरा मैले आफ्नो पहिलो नम्बर बुँदामा चाहिँ संकल्प पत्रमा राखेको छु। त्यसको साथसाथ यो देशमा धेरै युवाहरू चाहिँ आफ्नो जहान परिवार पाल्नको लागि, आफ्नो परिवारलाई सुख दिनको लागि, आफ्नो छोराछोरी पढाउनको लागि अर्काको देशमा गएर नोकरी गर्न चाहिँ बाध्य भएका छन्। यही क्षेत्र नम्बर 1 मा पनि 10,000 भन्दा धेरै युवाहरू आफ्नो जहान परिवार पाल्नको लागि, आफ्नो परिवारलाई चाहिँ सुख दिन भन्नको लागि, आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिलाउन सकु भन्ने आशको साथ अर्काको देशमा चाहिँ नङ्ग्रा खियाएर चाहिँ त्यसमा चाहिँ पसिना बगाउन चाहिँ बाध्य छन्। त्यस्ता युवाहरूलाई यही देशमा, यही आफ्नै ठाउँमा, आफ्नै स्वदेशमा रोजगार र स्वरोजगार गर्न सक्ने खालको चाहिँ नीति ल्याउनुपर्छ भनेर देशकै युवाहरूलाई स्वदेशमै रोजगार र स्वरोजगारको व्यवस्था हुने नीतिलाई चाहिँ म पहल गर्नेछु। त्यसमा चाहिँ युवा स्टार्टअप, जसमा चाहिँ आफ्नो क्षमताले विदेशमा अनुभव र स्वदेशमा अनुभव र सिप सिकेकाहरूलाई आफ्नै ठाउँमा चाहिँ समृद्धिको लागि काम गर्न, मेहनत गर्न खोल्ने युवाहरूलाई युवा स्टार्टअप अभियानहरू ल्याउनुपर्छ भन्ने कुरा मैले त्यसरी चाहिँ अभियान लिएको छु। साथै वैदेशिक रोजगारमा रोजगार गरी फर्किनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफूले सिकेको सिपलाई यही ठाउँमा कसरी चाहिँ कार्यान्वयन गर्ने भन्ने खण्डको पनि एउटा चाहिँ अभियान ल्याउने चाहिँ मैले नीति बनाएको छु। त्यसको साथसाथ कृषिको क्षेत्र, जबसम्म हामी यो हाम्रो देश कृषि प्रधान देश हो, जबसम्म हामी कृषिमा चाहिँ स्वावलम्बन हुँदैनौँ तबसम्म हामीले यो देशलाई समृद्धिको तर्फ लैजान सक्दैनौँ भन्ने मैले चाहिँ सोचेको छु। त्यसै कारणले गर्दा नेपाल कृषि प्रधान देश भएको कारणले हामीले यसलाई स्वावलम्बन बनाउनुपर्छ, कृषिमा आत्मनिर्भर बनाउनुपर्छ। त्यसैले यही ठाउँमा यही ठाउँको रैथाने बाली सबैलाई संरक्षण गर्दै 37वटै वडामा एक वडा एक कृषि बाली उत्पादनको नीति लिएर आउने चाहिँ मैले आफ्नो संकल्प पत्रमा चाहिँ प्रस्तावित गरेको छु। त्यसको साथसाथ यो क्षेत्र पर्यटकीय रूपले एकदमै सम्भावना बोकेको क्षेत्र हो र यो पर्यटक र कृषिलाई हामीले एकसाथ विकास गर्यौँ भने जो विदेशमा रहनुभएका सम्पूर्ण युवाहरूलाई यही ठाउँमा रोजगार र स्वरोजगार दिलाउन सकिन्छ भन्ने कुरा हामीले चाहिँ विश्वास लिएका छौँ। त्यही विश्वासको साथसाथ हामीले यो ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्वलाई ध्यानमा राखेर पाल्पा क्षेत्र नम्बर 1 लाई तीनवटा क्षेत्रमा चाहिँ वर्गीकृत गरेका छौँ। त्यसैले हामीले यो जुन कालीगण्डकी क्षेत्र छ, उपत्यका छ, क्षेत्र छ, जहाँ उत्तर वाहिनी छ, जहाँ चाहिँ विभिन्न ऋषि मुनिहरूले चाहिँ तपस्या गरेको ठाउँ भएको कारणले त्यसलाई वैदिक ग्रन्थ एवं पुराणहरूमा उल्लेख भएको कालीगण्डकी उपत्यकालाई हामीले वैदिक स्मार्ट सिटीको रूपमा चाहिँ डेभलप गर्ने भनेर, विकास गर्ने भनेर हामीले चाहिँ आफ्नो प्रतिबद्धता पत्रमा चाहिँ प्रस्तावित गरेका छौँ। त्यसको साथसाथै यो क्षेत्र हाम्रो चाहिँ दर्चा, सिलुवा, पिलुवा, सहलकोट, सुकेकोट, बिरकोट, मोहरिया, बाखुनगढी, माठागढी जस्ता क्षेत्रलाई यो क्षेत्रलाई चाहिँ गौरव पर्यटनको रूपमा चाहिँ अगाडि बढाउने चाहिँ हामीले संकल्प पत्रमा राखेका छौँ। त्यो किन राखेका छौँ भने जसरी नेपाल एकीकरणको अभियानमा जब यो नेपाललाई युनिफाइड गर्दै गर्दाखेरि यही क्षेत्रकोबाट थुप्रै चाहिँ समय चाहिँ हाम्रा नेपाली सेनाहरूले यहाँ बसेर यो क्षेत्रलाई नेपाल एकीकरण गर्ने समयमा ऐतिहासिक पृष्ठभूमि बोकेको स्थानहरू भएको कारणले गर्दा यसलाई चाहिँ गौरव पर्यटनको रूपमा विकास गर्ने कुरा चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यस्तै पाल्पा क्षेत्र नम्बर 1 को यस दक्षिणी बेल्ट, निस्ती, पूर्व खोला, रम्बा र माठागढी जस्ता ठाउँहरूलाई सांस्कृतिक रूपमा चाहिँ सांस्कृतिक पर्यटनको गन्तव्यको रूपमा विकास गर्ने कुराहरू पनि गरेका छौँ। त्यसमा सीताकुण्डा, रामघाट, रामचुलो, रामकुवा, टापुधाम, चमेरा गुफा, सिद्ध बाबा रामेश्वर धाम, उत्तर वाहिनी, सत्यवती मन्दिर, मित्याल को निशान देवी, रम्बा देवी, जल्पा देवी, हात्ती लेक, रिमिगा लेक, कौडे लेक, कौले डाँडा, लेक डाँडा, देवीनगर, देवगिर, रहबास, बहादुरपुर, रनिवास, ढोलीमारा, तातोपानी, ताल पोखरा लगायत रुडे मण्डली बराजु सहितका सबै क्षेत्रलाई चाहिँ हामीले पर्यटकीय मैत्री बनाउनको लागि थप विकास गर्ने कुराहरू पनि हामीले यहाँ उल्लेख गरेका छौँ। यी सबै विकास गर्नको लागि भौतिक विकासको पनि निर्माण गर्न जरुरी छ। जबसम्म भौतिक निर्माण हुँदैन न कृषिमा चाहिँ हामी प्रगति गर्न सक्छौँ, न पर्यटनमा प्रगति गर्न सक्छौँ। त्यसकारणले हामीले भौतिक विकासलाई पनि मुख्य चाहिँ हामीले चाहिँ ध्यान दिएका छौँ। त्यसकारणले हामीले तीनवटा मुख्य रणनीतिक सडकहरूलाई रणनीतिक रूपमा तीनवटा मुख्य सडकहरूलाई चाहिँ पहिलो प्राथमिकतामा चाहिँ विकास गर्ने सोचेका छौँ। त्यसकारणले आर्यभन्ज्याङ, हुमिन, ताउ, बिरकोट, जक्कादी, सिलुवा, बैछाप, बेलडाँडा हुँदै रामपुरको सडकलाई गौरव पर्यटन सडकको रूपमा कालो पत्रेसहित स्तरीय उन्नति गर्ने भनेर हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। दोस्रो, अरुण खोला, चलुके मित्याल हुँदै ढुङ्गाना बेसी बेलडाँडा हुँदै तराईदेखि पहाड जोड्ने द्रुत मार्गको रूपमा पहिचान दिलाउने गरी स्तर उन्नतिको सहित कालो पत्रे गर्ने भनेर पनि हामीले संकल्प पत्रमा चाहिँ प्रस्तावित गरेका छौँ। त्यसै गरी तेस्रो नम्बरमा बाँसटारी, कसेनी, रूपसे, देवगिर, झडेवा, गोठाडी, रहबास, मटेरी, टाकाटुङ, बहादुरपुर, धर्केसिङ, मोहरिया, लेकमलाङ, पुर्मलाङ, राइका, डमरा हुँदै कालीगण्डकी कारिडोर तल भोटासम्म जोड्नको लागि सांस्कृतिक पर्यटन रिङ रोडको रूपमा चाहिँ विकास गर्न यो तीनवटा मुख्य सडकहरूलाई रणनीतिक रूपले चाहिँ हामीले चाहिँ यही 5 वर्षभित्र कालो पत्रेसहित स्तर उन्नति गर्ने भनेर चाहिँ हामीले चाहिँ प्रतिबद्धता पत्रमा चाहिँ हामीले सामेल गरेका छौँ। त्यसको साथसाथै कालीगण्डकी कारिडोर जो पिपल डाँडादेखि यो देवघाटसम्म पुग्छ त्यसलाई चाहिँ विकासको वाणिज्यिक कारिडोरको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर पनि हामीले त्यो अवधारणा सारेका छौँ। त्यस्तै आर्यभन्ज्याङ रानीवास हुँदै कालीगण्डकी कारिडोर जोड्ने बाटो र स्तर उन्नति सहित कालोपत्री गर्ने पहल पनि गर्नेछौँ। हरित मार्ग रिङ रोड स्तर उन्नति कुरा गर्ने गरेका छौँ। टाउँ, खोकखोला, कुवादी, लुङखुरे, झेसकाङ, पिपलडाँडा हुँदै निक्की चौरसम्मको बाटोलाई राम्रो गर्ने भनेका छौँ। सुनौल, हात्तीलुङ, गोठाडी, झडेवा, देवगिर, देवीनगर हुँदै ताउ जोड्ने मोटर बाटोलाई पनि स्तर उन्नति गर्ने कुरा चाहिँ प्रस्तावित गरेका छौँ। त्यसको साथसाथ जगात, गोठाडी, भुटुके, चारघरे, महाल पोखरी, अर्गली र टोक्लग्दी हुँदै सुनौल महेशपुर जोड्ने बाटोलाई पनि हामीले चाहिँ विशेष पहल गर्नेछौँ। त्यो बाटोमा मैले अस्ति चाहिँ त्यो ठाउँमा महल पोखरी।